रेफरेन्सको लागि चाहिँ म बिसिए पोखरा युनिभर्सिटीको सिलेबस लिँदैछु, जसमा चाहिँ फर्स्टमा चाहिँ नम्बर सिस्टम एन्ड कोडिङ भन्ने च्याप्टर छ र जसमा चाहिँ एनालग सिस्टम र डिजिटल सिस्टम, एनालग सिस्टम कसरी हुन्छ, कस्तो सिग्नल भएपछि र कस्तो सिग्नललाई प्रोसेस गर्न सक्ने भएपछि त्यस्ता सिस्टमहरू भनिन्छ अनि त्यसको एडभान्टेजेस के छ, डिसएडभान्टेजेस के छ, यो कुराहरू गर्छौँ। त्यसपछि डिजिटल कम्प्युटर र न्युमेरिकल रिप्रेजेन्टेसनमा चाहिँ एक्चुअली के भएपछि हामी डिजिटल कम्प्युटर भन्छौँ र कस्तो कस्तो खालको न्युमेरिकल रिप्रेजेन्टेसन चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ डिजिटल कम्प्युटर बुझ्नको लागि। र त्यसपछि नम्बर सिस्टमभित्र रहेर चाहिँ हामी चारवटा नम्बर सिस्टम पढ्छौँ। यो चारैवटा नम्बर सिस्टम फेरि पोजिसनल नम्बर सिस्टम हो। यसमा चाहिँ हरेक पोजिसनमा चाहिँ कुन चाहिँ नम्बर छ त्यो अनुसारले त्यसको भ्यालुमा चेन्ज आउँछ। अनि त्यसपछि हामी एकअर्का बिच कन्भर्जन गर्छौँ, जस्तो बाइनरीबाट डेसिमलमा, डेसिमलबाट अक्टलमा, अक्टलबाट हेक्साडेसिमलमा, यावत कन्भर्जनहरू हामी हेर्छौँ। त्यसपछि कम्प्लिमेन्ट रेडिक्स र डिमिनिस रेडिक्स पढ्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दा यहाँ एउटा रमाइलो कुरा आउँछ। कम्प्लिमेन्ट जानिसकेपछि फेरि सब्ट्र्याक्सन गर्ने बेलामा चाहिँ हामी एकपल्ट पनि सब्ट्र्याक्सन नगरिकन एडिसन मात्रै गरेर सब्ट्र्याक्सन गर्न सक्छौँ, त्यस्तो पोसिबिलिटी छ। र यसको युटिलिटी चाहिँ ठ्याक्कै जब हामी डिजिटल लजिक सर्किट बनाउँछौँ त्यहाँ देखा पर्छ, किन हामीले सब्ट्र्याक्सनको लागि छुट्टै सर्किट बनाउनु जरुरी छैन भन्ने कुरा। त्यसपछि वेटेड कोड र नन वेटेड कोडहरूमा चाहिँ हामी BCD, gray code, 8 4 -2 -1 यस्ता थुप्रै कोडहरू पढ्छौँ। र त्यसपछि अल्फा न्युमेरिक कोडहरूमा के के कोडहरू हामी हेर्छौँ र इन्स्ट्रक्सनको कोडको बारेमा चाहिँ हामी सकेसम्म एउटा लास्टतिर एउटा च्याप्टर छ, त्यो च्याप्टरमा गएर हामी पढ्छौँ। त्यसपछि बुलियन अल्जेब्रा जुन चाहिँ एकदमै बेसिक फन्डामेन्टल कुरा हो डिजिटल लजिक सर्किटहरू बनाउनुको लागि, अनि त्यसको बारेमा हामी पढ्न थाल्छौँ। त्यसको बेसिक डेफिनेसन के हो, त्यसको प्रोपर्टीहरू के के छ, किन हामी त्यहाँ बुलियन अल्जेब्रामा 0 र 1 मात्रै युज गर्छौँ र त्यो पोस्टुलेटहरू के के कुरा मानेर मात्रै हामी अगाडि बढ्न सक्छौँ र ती पोस्टुलेटहरूलाई हामी युज गरेर कसरी थ्योरमहरूलाई प्रुभ गर्छौँ। त्यसपछि हामी लजिक गेट्सको बारेमा पढ्न थाल्छौँ। हामी एकदमै फन्डामेन्टल लजिक गेट्सहरू OR gate, AND gate, NOT गेटहरू लिँदै हामी डिफ्रेन्ट अरू गेटहरू जस्तो न्यान्ड, नरहरू र एउटा गजबको प्रिन्सिपल यहाँ देखा पर्छ कम्प्लिमेन्टको र ड्युअलिटीको, जहाँ चाहिँ एन्डलाई नर, एन्डलाई अरले, अरलाई एन्डले, वानलाई जिरो र जिरोलाई वानले रिप्लेस गर्यो भने केही पनि फरक पर्दैन। त्यो कुराहरू हामी यही च्याप्टरमा हेर्छौँ। त्यसै गरी न्यान्ड र नरमा चाहिँ एउटा रमाइलो कुरा के छ भने न्यान्ड र नर मात्रै युज गरेर, अझ भनौँ न्यान्ड मात्रै युज गरेर हामी कुनै पनि गेट बनाउन सक्छौँ, नर मात्रै युज गरेर पनि हामी जुनसुकै गेट पनि बनाउन सक्छौँ। त्यो कुराहरू हामी यो च्याप्टरमा हेर्छौँ। त्यसै गरी अब बुलियन अल्जेब्रा जानिसकेपछि बुलियन फङ्सनहरू र ती बुलियन फङ्सनलाई पनि कसरी सिम्प्लिफाई गर्ने त्यसको लागि हामी पढ्न थाल्छौँ। त्यसमा भेन डायग्राम पढ्छौँ, क्यानोनिकल फर्म, स्ट्यान्डर्ड फर्म, अनि त्यसमा min term, max term, Karnaugh map, यो पनि चारवटा भेरिएबलसम्मको, कुनै कुनै ठाउँमा पाँचवटा भेरिएबलको पनि पढेर आएको हुन्छन्। मेबी हामी त्यसमा एक्सटेन्ड गर्न सक्छौँ र चारवटा भेरिएबलसम्मको त हामी कम्तीमा पढ्छौँ नै। त्यसपछि त्यसभित्र don't care कन्डिसनहरू छन्, जहाँ कुनै पनि तार हामीले जोड्दै जोडेनौँ या इनपुट भेरिएबल त्यस्तो आउँदै आउँदैन भने त्यो ठाउँमा हामी don't care use गर्छौँ। त्यसको पनि त्यस्तो कन्डिसन छ भने कसरी सिम्प्लिफाई गर्ने त्यो कुराहरू पनि हामी यो च्याप्टरमा हेर्छौँ। त्यसै गरी एसओपी र पिओएस भनेको सम अफ प्रोडक्ट र प्रोडक्ट अफ सम, यो फर्ममा चाहिँ कसरी सिम्प्लिफाई गर्ने के म्यापलाई युज गरेर अझ होइन, त्यो म्यापिङ मेथड चाहिँ हामी पढ्छौँ। त्यसै गरी फोर्थ च्याप्टरमा गएर चाहिँ अब फङ्सनहरू जानिसकेपछि त्यो फङ्सनलाई युज गरेर हामी कम्बिनेसनल सर्किटहरू बनाउन थाल्छौँ, कम्बिनेसनल लजिकहरू बनाउन थाल्छौँ, जहाँ चाहिँ भर्खरै दिएको इनपुटबाट मात्रै आउटपुटमा असर पर्छ। यसभित्र हामी एडर सबट्र्याक्टरहरू बनाउँछौँ, एडरमा पनि हाफ एडर, फुल एडर होइन, यस्ता थुप्रै कुराहरू हेर्छौँ हामी। कोड कन्भर्जनमा बिसिडीबाट ग्रेमा, बिसिडीबाट 8 4 -2 -1मा, एक्सेस थ्रीमा, यस्तो थुप्रैमा हामी एकअर्कामा चेन्ज गरेर हेर्छौँ कसरी चेन्ज गर्न मिल्छ भनेर।
त्यसपछि त्यसैको एनालिसिस कसरी गर्ने त्यसको प्रोसिड्योर हामी हेर्छौँ। अनि अब न्यान्ड र नरमा यसमा चाहिँ अघिल्लो च्याप्टर र यसमा के फरक हुँदैछ भने उता चाहिँ हामी न्यान्ड र नरबाट सिम्पली बेसिक गेटहरू मात्रै बनाउँछौँ भने यसमा चाहिँ कुनै पनि बुलियन फङ्सनलाई चाहिँ हामी न्यान्ड र नर मात्रै युज गरेर बनाउन ट्राई गर्छौँ। त्यसपछि प्यारिटी भनेको चाहिँ बेसिकली के हुन्छ त भन्दा कहिलेकाहीँ हामीलाई इरर डिटेक्ट गर्नुपर्ने हुन्छ र त्यसमा सिम्पल मेथड हो प्यारिटी, र त्यसको जेनेरेसन कसरी हुन्छ, त्यसको चेकिङ कसरी हुन्छ, यो कुराहरू यसमा हेर्छौँ हामी। त्यसपछि एडर पढिसकेको हुन्छौँ होइन, अनि फुल एडर हाफ एडर जानिसकेपछि ती फुल एडर हाफ एडरलाई युज गरेर मल्टिपल बिट्सको एडर कसरी बनाउने त्यो कुराहरू हामी हेर्छौँ र त्यसै गरी सबट्र्याक्टरको पनि त्यही कुरा हेर्छौँ। अनि बिसिडी कोडको बारेमा हामीले पढेकै हुन्छौँ र तिनीहरूको एडिङ कसरी हुन्छ र त्यो एडिसन गर्नको लागि कस्तो खालको सर्किट चाहिन्छ त्यो बारेमा हामी यो च्याप्टरमा हेर्छौँ। अनि इन्कोडर डिकोडर चाहिँ एकदमै व्यापक प्रयोग हुन्छ डिजिटल सर्किटहरूमा। त्यसै गरी मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर यो पनि निकै व्यापक प्रयोग हुन्छ, यिनका बारेमा पनि हामी यो च्याप्टरमा हेर्छौँ। अनि त्यसै गरी रोम र प्रोग्रामेबल लजिक एरे, यो दुइटैलाई रोम चाहिँ हामीले धेरैले पहिल्यै सुनिसकेको हुन्छौँ, रिड ओन्ली मेमोरी, अनि यो पिएलए को बारेमा चाहिँ हामी हेर्छौँ। र कुनै कुनै युनिभर्सिटीहरूमा पिएल पनि हुन्छ, त्यो पनि हामी हेरौँला। अब फिफ्थ च्याप्टरमा गएर चाहिँ हामीहरू कम्बिनेसनल सर्किटभन्दा अलिकति डिफ्रेन्ट, अलिकति मेमोरी एलिमेन्ट पनि भएको कुराहरू पढ्न थाल्छौँ। यसमा चाहिँ सिक्वेन्सियल सर्किट भनिन्छ र त्यसमा फ्लिपफ्लप पर्छ र त्यसको ट्रुथ टेबल, एक्साइटेसन टेबल अनि क्यारेक्टरिस्टिक टेबल, यो सबै कुराहरू हामी हेर्छौँ। SR flip flop, D flip flop, T flip flop होइन, जेके फ्लिपफ्लप, यो सबै हामी पढ्छौँ। अनि फ्लिपफ्लपलाई कसरी ट्रिगर गर्ने, एज ट्रिगरिङ हुन्छ कि अनि त्यसपछि लेभल ट्रिगरिङ हुन्छ कि, यो कुराहरू हेर्न थाल्छौँ हामी। त्यसै गरी स्टेट टेबलबाट स्टेट डायग्रामबाट स्टेट टेबल होइन, यो दुइटैको कन्भर्ट गर्न सक्ने बन्छौँ र सँगै त्यसपछि स्टेट डायग्राम स्टेट टेबलहरू बनाइसकेपछि त्यसलाई सिम्प्लिफाई गरेर कसरी फ्लिपफ्लपहरू युज गरेर एक्चुअल सर्किटहरू पनि बनाउने त्यो कुराहरू पनि हामी यो च्याप्टरमा हेर्छौँ। त्यो सबै जानिसकेपछि च्याप्टर 6मा आएर चाहिँ रजिस्टर र काउन्टरहरू पढ्न थाल्छौँ। रजिस्टरमा पनि डिफ्रेन्ट किसिमको रजिस्टरहरू छन्, प्यारलल इन प्यारलल आउट रजिस्टरहरू, सिफ्ट रजिस्टरहरू होइन, अनि डिफ्रेन्ट किसिमका सिफ्ट रजिस्टरहरूमा हामी पढ्न थाल्छौँ। पिआइएसओ, एसआइएसओ थुप्रै छन्, चारवटा छन् बेसिकली। र काउन्टरहरूमा पनि हामी डिफ्रेन्ट किसिमको काउन्टरहरू पढ्न थाल्छौँ। अनि त्यसै गरी up counter, down counter, mode 6 junction counter, सबै कुराहरू हेरिसकेपछि च्याप्टर 7मा चाहिँ एउटा लगभग सबै बेसिक कुराहरू पढिसकेपछि अब अलिकति प्रोसेसर बन्ने कुराहरू हेर्न थाल्छौँ। योभन्दा अगाडि पढेका सबै कुराहरू बेसिकली प्रोसेसर बन्नका लागि फन्डामेन्टल्स थिए भने अब चाहिँ प्रोसेसरको एएलयुको पार्ट र प्रोसेसरसँगै जोडिएको ऱ्यामको पार्टहरू हामी पढ्न थाल्छौँ। र एएलयु यो निकैपल्ट कम्प्युटर जहिलेदेखि सुन्यो, यो थुप्रैले सुनेको शब्द हुन्छ, यो चाहिँ हामी बनाउँछौँ, सिम्पल खालको एएलयु बनाउँछौँ। र स्ट्याटस रजिस्टर भनेको चाहिँ बेसिकली के हुन्छ त भन्दा एएलयुको नजिकै एएलयुको काम भइसकेपछि त्यहाँ कस्तो कस्तो रिजल्ट आएको छ त्यसको स्ट्याटस जनाउँछ। त्यो स्ट्याटस रजिस्टर किन जरुरी छ, कस्तो कस्तो खालको स्ट्याटस जनाउँछ, यो कुराहरू हामी त्यहाँ हेर्छौँ। र समग्रमा प्रोसेसर युनिट हामी पढ्छौँ। र यति पढिसकेपछि हाम्रो सिलेबस चाहिँ लगभग सकिन्छ। र त्यसको लागि रेफरेन्स बुक चाहिँ मोरिस म्यानोको युज गर्नेछु म। र तपाईँहरूले पनि यदि त्यसको पिडिएफ या हार्ड कपी नै पाउनुहुन्छ भने राख्नुहोला, सजिलो हुन्छ। Okay, see you on the next.